कति भइसक्यो, ढिलो नै भइसकेको छ।
10 बजे बिहान।
10 बजे बिहान अरे। उठ्नु त अब हामी 5 बजे नै उठेको होइन। खासै आज हाम्रो चाहिँ मम्मीको र मेरो चाहिँ आज धरान जाने थियो होइन। अनि बिहानै उठ्ने बित्तिकै त बाफरे यस्तो पानी त परेको थिएन, गाडङ गुडुङ यस्तो भएको थियो। अनि एकछिनपछि त पानी पनि पऱ्यो होइन। अनि जान्नौँ भनेर क्यान्सल गऱ्यौँ होइन हामीले, धरान जाने क्यान्सल गऱ्यौँ। क्यान्सल गरेर एकछिनपछि त अलिकति उज्यालो भयो। अहिले पनि त्यति धेरै चाहिँ उज्यालो चाहिँ छैन, धुम्म धुम्म छ, कस्तो चिसो जाडो महिनाको जस्तै फिल भइरहेको छ। तर अहिले हामी चाहिँ यति बेला चाहिँ पाथिभरा मन्दिर जाँदैछौँ, यहीँ बिर्तामोड चाराली भन्छ, चाराली पाउपाथीभरा मन्दिरमा पनि अब दर्शन गर्न चाहिँ हामी जाँदैछौँ।
पाथिभरा
हामी दुईजना चाहिँ यो सिटीमा छौँ, अर्को सिटीमा चाहिँ ड्याडी नानी ज्वाइँ हुनुहुन्छ।
अटोमा
अटो सिटी एउटै हो। म त कस्तो मेरो कस्तो भन्दा भन्दै मेरो त भ्लगै बिगारिन्छ, कहिले के भनिदिन्छ बिचमा, अनि त्यस्तो बनाइदिन्छ। म त काट्दिनँ, राख्ने हो। बस स्ट्यान्ड यहाँ बाटो चाहिँ
त्यो जग्गा हेर त
कहिले बनाइसक्छ होला है यो?
टाइम लाग्छ।
यहाँ चाहिँ शिव महापुराण भइरहेको रहेछ, सकेको हो कि भइरहेको छ त्यो चाहिँ थाहा भएन, भित्र गएपछि थाहा हुन्छ। यहाँ चाहिँ चप्पल राख्ने ठाउँ छ। ए यो पुराण त भइरहेको नै रहेछ, यहाँनिर रहेछ पुराण हुने ठाउँ। सोध्दै हुनुहुन्छ बुढा बाले, उहाँले सोध्नु भएको पुराण सकियो भनेर सोध्नुहुन्छ।
होइन भर्खर
मलाई पनि थाहा भएन, अब यहाँ यसरी अहिलेसम्म यस्तो भएकोले चाहिँ सकेको छैन जस्तो लागिरहेछ क्या मलाई पनि। उसलाई चाहिँ यहाँ मौरी देखेपछि बिथेरापी गर्न मन लाग्यो। ब्याग बोकेको नखिचाउँछ, के हुन्छ त ब्याग बोकिदिँदाखेरि? भगवान्को पैसा चोर्यो, भगवान्को पैसा चोर्यो। चोरेको त होइन रहेछ, उसले त मौरी देखेर नि ओहो थेरापी पो गरिरहेको रहेछ कि टोकाइरहेको रहेछ मौरी। श्री गणेशाय नमो। ल ल बधाई छ हामीलाई। जय पाथिभरा देवी माता रक्षा गरून्। यहाँ आएको भक्त जेवरले सबैजनाले आके ताकेको कुराहरू पुऱ्याइदिनुहोस् होला भगवान्। मसाउँछ। राधे राधे।
बाबुको हातमा।
त्यो पनि मुखमा हालेर हुन्छ।
नम नम गर्ने बाबालाई दिने पो त त्यो।
कहाँ हुन्छ त्यस्तो? यसो गर्ने।
तुम ही जगमाता माता।
हरे जगदीश हरे चरण उपासक चरण जगदीश हरे। बी थेरापी मजाले गरिँदैछ है, हातले टिपेर पनि। यहाँ चाहिँ धुप बाल्ने ठाउँ।
यो भरे बिर्सेर फेरि त्यो आमाकोमै जाला।
खै नि त माला यता।
कहाँ आमाकोमा? आहा,
दुई तिनचोटि यसले ठोकाइसक्यो।
लाइटर लिएर आएन?
अहिले बाँदरै छैन नि यहाँ।
ड्याडीलाई बोलाउनु।
दुईटा दुईटा बाल्दा नि हुन्छ।
दुईटा तिनवटा बाल्दा हुन्छ।
म त मितिनी लागेको, मित लागेको पो होला भन्दै थिएँ। अब पूजा सकिहाल्यो, पानी आएर नि केही हुँदैन। त्यहीँ राखिदिनु ड्याडी माथि, त्यहीँ। नि त तरिका पूजा गर्ने। आरती ल्याऊ, आरती ल्याऊ।
ल, आरती दिनु पर्यो। ल, छिटो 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 छिटो। ल ल ल
नवै ग्रह शान्ति।
फेर चाहिँ नगर्नु भन्छ नि त नग्रह। ग्रह शान्ति गरिरहेको हुन्छ।
1 लाख बाल्ने ठाउँ बाती
उहाँ ऊ लाखपति बन्ने यहाँ बाहिर हो।
यहाँ पनि बाल्छ
के खोजेको कोइन
होइन, फेरि बाल्नलाई होला।
होइन होइन, कोइन खोजेको होला। त्यो बालेको कोइन त
हेलो, तिमी हरायौ? खै मामु, मामु खै? उसले मामु नै हराए जस्तो छ क्या।
हुन्छ
खै बी थेरापी गर्छु भन्दै भित्र पस्नु चाहिँ कता हराउनु भयो?
ए घर जाने बेलामा पो पर घन्टी नबजाउनु अब।
कसले भन्नु? अहिले त आउने बेला भन्दै थियो त, अब जाने बेलामा चाहिँ जाने बेला भन्दैछ यसले।
होइन, जाने बेलामा चाहिँ भनेको जस्तो लाग्यो क्या मलाई।
आउँदा चाहिँ आएँ भनेर तिनचोटि बजाउने हो के घन्टी। जय बजरङ बली की जय, जय श्री राम श्री राम श्री राम श्री राम।
लिएर गौथराले त ढोग्न मिल्छ।
पञ्चमुखी हनुमान की जय। जय पाथिभरा देवी माता। हामी त गयौँ, ढोग्यौँ, पूजा गऱ्यौँ, के के माग्यौँ। अब हामी जाने गएँ ल, हामीलाई आशीर्वाद दिनु।
यति अब आइकन यति एकजना।
पानी पऱ्यो, ड्याडीहरू चाहिँ यसमा जानुभयो होइन, हामी दुईजना चाहिँ यहाँ बसेको छौँ।
लु बस आयो, बस आयो।
बस आयो, हामी बसमै जान्छौँ।
त्यो पात आयो त्यहाँभित्र बस।
कस्तो बोलेको के आयो अरे कान्छाले फेरि भन्नु त, कस्तो पाद आयो अरे के पाद आयो भन्नुभयो तपाईँले, पाद भन्नुहुन्छ।
पातहरू पात पात झरेर क्या पात आयो
चुप लाग्नु। उयो बसले रोकाइदियो भने हामी यसमा जान्छौँ। अहिले चाहिँ हामी बस स्ट्यान्डमा आइपुग्यौँ। हामीलाई बसले रोकाइदियो नि, त्यही बसले। बसमा तपाईँ मोबाइल समाउने कि त्यहाँ माथि समाउने होइन, अनि सिट पाउँदैन नि त त्यो बिचबाट माथि समाउँदा समाउँदा खोल्न पाइनौँ नि त क्यामेरा, त्यही भएर यहाँ उत्रेपछि मात्रै। तर कस्तो पानी पर्ला जस्तो भएको छ, यस्तो धुम्मेको छ आकाश। अनि ड्याडीहरू चाहिँ उता अब टेम्पूबाट जानुभयो। अब हामी के गर्छौँ, टेम्पूमा जान्छौँ, हिँड्दै जाऊँ।
हिँड्दै जाऊँ
अनि पानी पऱ्यो भने नि त ऊ त हिँड्नु खोज्छ क्या, पानी परे छाता ओढौँला, म पनि केमा कम छु नि, खुट्टामा त दम छ नि, तिमीसँगै हिँडौँला, पानी परे भित्र गरेपछि।
पानी पऱ्यो भने छाता ओढौँला। बिथेरापी गरेको छु।
पानी परे छाता ओढौँला। ओके गाइस, ल अब हामी हिँड्दै जान्छौँ है त। पानी पर्यो
पसिना झऱ्यो। आम कति पाकेको रहेछ यहाँ, आम कति फलेको।
दाइको छाता मलाई त पुगेन।
भन्दा भन्दा पानी त परिगयो।
पर्यो, तर घर छेउमा आइसकेपछि पानी पर्यो। यहाँ त सिटी पनि भेट्दैन। हामी आनन्दले हिँड्दैछौँ हामीहरू। यस्तो छ बाटो। यहाँ चाहिँ शीतल टोल रहेछ क्या, अर्जुनधारा 11मा। मैले नबुझेको कुरा यो शीतल टोलमा नि अहिले बिर्तामोडको यस्तो गर्मीमा यहाँ चाहिँ गर्मी हुन्छ कि शीतलै हुन्छ हौ, भन न कान्छा। शीतल टोल नाम चाहिँ शीतल टोल छ, अनि यस्तो गर्मीमा नि यहाँ शीतल हुन्छ कि गर्मी हुन्छ भनेर सोचिरहेको थिएँ नि, के भन्नु रहेछ नि यहाँ। अब हामी छेउमै आइपुग्यौँ घरको।